आज चाहिँ मदेस प्रदेश लोकसेवा तयारीको लागि प्र्याक्टिस गर्ने क्रममा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 को बारेमा एमसिक्यू क्वेसनहरू प्र्याक्टिस भइरहेको छ। यो चाहिँ निजामती सेवा ऐन जस्तै जस्तै हो। निजामती सेवा ऐन र स्थानीय सेवा गठन ऐनमा धेरै क्वेसनहरू सेम पनि हुन्छन्, यो रिभिजन जस्तै हुन्छ। मैले चाहिँ खास मदेस प्रदेशको लागि फोकस गरेर यो क्वेसनहरू राखेको छु। स्थानीय सेवा गठन ऐन भनेर कोशी प्रदेशमा नि सेम क्वेसन आउँछ, तर एन्सर फरक पर्न सक्छ। कोशी प्रदेशको ऐन छुट्टै हो, मदेस प्रदेशको छुट्टै हो। कोशी प्रदेशको इक्जाम दिनु जानुभएको छ भने कोशी प्रदेशको छुट्टै पढ्नुपर्ने हुन्छ। त्यो भएर यो चाहिँ मदेस प्रदेशको लागि मात्र हेर्नु होला। यो चाहिँ टेक्निकलकोमा पनि छ यो। अब एउटा क्वेसन कि त निजामती सेवा ऐनबाट आउँछ यसमा, कि त स्थानीय सेवा गठन तथा सञ्चालन ऐनबाट आउँछ। यो प्रदेश निजामती सेवा ऐन 2077 बाट अथवा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 मा भएको व्यवस्थाहरू भनेको छ। यो दुईटा सेम सेम नै हुन्छ, धेरै कुराहरू रिभिजन जस्तो पनि हुन्छ यसमा, यी दुईटामा। प्रदेश निजामती सेवा ऐन अनि स्थानीय सेवा गठन ऐन। ल क्वेसनहरू प्र्याक्टिस गरौँ है त। अब स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 कहिले प्रमाणीकरण भयो? स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 कहिले प्रमाणीकरण भयो भनेको छ। यो 5 महिना 7 गते 2081 5 महिना 7 गते हो। यसको पिडिएफ पनि छ क्यारे, कता छ? स्थानीय सेवा गठन तथा सञ्चालन ऐन भनेर। यस ऐनको मुख्य उद्देश्य के हो? स्थानीय तहमा सेवा प्रवाहलाई सुदृढ र प्रभावकारी गराउनु नै यसको मुख्य उद्देश्य हो। स्थानीय सेवा कति प्रकारको हुन्छ? स्थानीय सेवा चाहिँ यो दुई प्रकारको हुन्छ, स्थानीय प्रशासन सेवा र स्थानीय स्वास्थ्य सेवा भनेर दफा 3 को 1 मा लेखेको छ। स्थानीय सेवा कति प्रकारको हुन्छ भन्ने भइहाल्यो। अब स्थानीय सेवामा अधिकृत स्तरको तहहरू कतिवटा हुन्छ त? यसमा यो सङ्घमा चाहिँ सातौँदेखि हुन्छ, तर यहाँ छैटौँदेखि हुन्छ। अधिकृत स्तरको छैटौँदेखि हुन्छ, छैटौँ, सातौँ, आठौँ, नौौँदेखि एघारौँसम्म, 9, 10, 11 भनेर सातवटा हुन्छ। यो चाहिँ दफा 4 को 1 मा लेखेको छ, हेर्न सक्नुहुन्छ। स्थानीय सेवामा सहायक स्तरको कति तहहरू हुन्छन्? स्थानीय सेवामा चाहिँ पाँचवटा, पाँचौँसम्म भनेपछि 1 2 3 4 5, आधारभूत, तेस्रो, चौथो, पाँचौँ भनेर। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन, स्थानीय सेवा सञ्चालन, स्थानीय सरकार तथा यो चाहिँ डाउनलोडै गर्नुपर्छ जस्तो छ। यो अब कर्णाली प्रदेशको पनि छ स्थानीय सेवा गठन तथा सञ्चालन ऐन भनेर, मदेस प्रदेशको पनि छ। हामीले चाहिँ अब मदेस प्रदेशकोबाट चाहिँ हेर्नु पर्यो।
यो चाहिँ दफा 4 को 1 मा लेखेको छ, हेरौँ है त के लेखेको रहेछ। दफा 4 को 1 मा, ऐनको दफा 4 को 1 मा स्थानीय सेवामा आवश्यकता अनुसार देखाएको अधिकृत स्तरको छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ भनेपछि कतिवटा भन्ने रहेछ? 1, 2, 3, 4, 5, 6वटा भन्ने रहेछ है। 7वटा लेखाएको थियो अप्सनमा, 6वटा भन्ने रहेछ है। ल, अधिकृत स्तरको 6वटा, सहायक स्तरको 4वटा, आधारभूत तेस्रो, चौथो, पाँचौँ भनेर 4वटा हुन्छ। यो यहाँ लेखेको छ। यो अप्सनमा थोरै मिस्टेक भएर रहेछ है। यहाँ कतिवटा छ भन्दाखेरि 6वटा आउनु पर्यो, 7वटा लेखाएर त यो पनि 4वटा आउनु पर्यो, 5वटा लेखाएर 4वटा हो, यो 4वटा चाहिँ है। अर्को क्वेसन छ, स्थानीय सेवाको सङ्गठन संरचना र दरबन्दी कसले स्वीकृत गर्छ? सम्बन्धित गाउँसभा वा नगरसभाले गर्छ। स्थानीय सेवाको सङ्गठन संरचना र दरबन्दी भनेको गाउँसभाले मान्छे चाहिएको छ भनेदेखि गाउँसभाबाट दरबन्दी सिर्जना गर्ने हो। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको प्रतिवेदन कहाँ पेश गरिन्छ? सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको प्रतिवेदन चाहिँ गाउँपालिका वा नगर कार्यपालिकामा। पद दर्ताको जानकारी कसलाई पठाउनु पर्छ? पद दर्ताको जानकारी एकदम डेप्थमै गएर क्वेसनहरू बनाएको छु, यति हेरेपछि सफिसियन्ट नै हुन्छ है। यो चाहिँ सङ्घको लागि पनि इम्पोर्टेन्ट हो, सङ्घको लागि पनि सेम नै हो प्रक्रिया भनेको, खालि फरक भनेको यो तह कतिवटा हुन्छ। सङ्घमा चाहिँ अब 11औँ तह भन्दैन क्या, विशिष्ट तह भन्छ नि, राजपत्राङ्कित विशिष्ट श्रेणी भनेर लेखेको हुन्छ नि, त्यति हो फरक भनेको। थोरै फरक हुन्छ तर अलमोस्ट सिमिलर नै हुन्छ कुराहरू सबै। अब लोकसेवाको तयारी गर्नेले अब सङ्घ प्रदेश स्थान सङ्घको प्रदेशको सबैको तयारी गर्नुपर्ने हुन्छ। एकचोटि सरर हेऱ्यो भने धेरै कुरा सिमिलर हुन्छ, त्यो भएर याद गर्न पनि सजिलै हुन्छ। पद दर्ताको जानकारी कसलाई पठाउनु पर्छ? सम्बन्धित स्थानीय तह, मन्त्रालय, प्रदेश लोकसेवा आयोग र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाउनुपर्छ। नवौँ तहको आन्तरिक अन्तर्सेवा प्रतियोगिताको लागि उम्मेदवार कसरी उम्मेदवार हुन सकिन्छ? अन्तर्सेवाको लागि सातौँ तहबाट वृद्धि भई आठौँ तहमा कार्यरत, यो चाहिँ दफा 8 मा लेखेको छ, दफा 8 को 7 मा लेखेको छ भनेको छ। नवौँ तहको आन्तरिक अन्तर्सेवा प्रतियोगितात्मक परीक्षामा प्रतिस्पर्धाका लागि सातौँ तहबाट तह वृद्धि भई आठौँ तहमा कार्यरत र पूर्ति हुने पदको सेवा समूह र उपसमूहका लागि तोकिएको शैक्षिक योग्यता हासिल गरेका कर्मचारीहरू उम्मेदवार हुन सक्नेछन् भनेर लेखेको छ। अर्को क्वेसन छ, स्थानीय तहमा समायोजन भएका कर्मचारीको बढुवाका लागि ज्येष्ठता कसरी गणना गरिन्छ? समायोजन हुनु पूर्वको सम्बन्धित पदको सेवा अवधि समेत गणना गरिन्छ। स्थानीय सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताको पदमध्ये कति प्रतिशत पद समूहगत रूपमा छुट्याउन सकिन्छ? यो चाहिँ 49%, 45% छ सङ्घमा। अब यहाँ समावेशी बनाउनलाई कोटामा चाहिँ 100जना खोला छ भनेदेखि 49जना चाहिँ कोटामा दिनु पर्यो। 49जनाको 33% महिलालाई भइहाल्यो जहाँसुकै। तर मदेस प्रदेशमा चाहिँ कति छ भने मधेसी समुदायको लागि 54% छ, सङ्घमा कति छ? 27% छ क्यारे जनजातिको लागि, मधेसको लागि ठ्याक्कै बिर्सी, त्यही अनुसार छ, 6-7% छ कि 10-12% कति छ। दलित समुदायका लागि कति पर्सेन्ट पद छुट्याइएको छ? दलित समुदायको लागि चाहिँ 17%। यो बिल्कुलै फरक छ सङ्घको भन्दाखेरि। त्यो भएर एउटा सङ्घको अप्सन मिलाएर चाहिँ राखिदियो भने धेरैजना झुकिन्छ। सङ्घमा दलितको लागि कति छ? 4%, 4% छ होला। यहाँ 17% छ मधेसमा। थारू समुदायको लागि कति पर्सेन्ट? कोटामध्ये 49%को पनि थारू समुदायको लागि चाहिँ 5%। अपाङ्गता भएको व्यक्तिको लागि कति पर्सेन्ट? अपाङ्गता भएको लागि 2%। यो हामीले यो चाहिँ 10को 1मा छ। 10को 1मा मधेसीको लागि 54%, दलितलाई 17%, मुस्लिमलाई 12%, आदिवासी जनजातिलाई 6%, थारूलाई 5%। आर्थिक रूपले विपन्न खस आर्यलाई 4%, अपाङ्गलाई 2%। यो मध्ये पनि महिलालाई चाहिँ मधेसी महिला भनेर 54को 33% दिनु पर्यो, दलित महिला भनेर 17%को नि 33% छुट्याएर दिनु पर्यो। यसरी क्यालकुलेसन हुन्छ। सङ्घको चाहिँ त्यो 49 45%बाट सिधै 33% छुट्याइन्थ्यो भने यहाँ महिलालाई छुट्टै कोटा छैन। महिला भनेको मधेसी महिला, दलित महिला, मुस्लिम महिला, जनजाति महिला भनेर छ, महिला छुट्टै छैन। प्रत्येक समूहमा छुट्याइएको 50% पदमध्ये कति पर्सेन्ट? 50 होइन, यो 49 हो। 49% पदमध्ये कति पर्सेन्ट महिलाको लागि? 50%। अब मधेसी 54 जना भयो भने मधेसी महिला कति हुनु पर्यो? यसको आधी 27 जना चाहिँ महिला नै हुनु पर्यो। समावेशी कोटामा प्रतिस्पर्धा गर्न उम्मेदवारले के पेश गर्नुपर्छ? समावेशी कोटामा प्रतिस्पर्धा गर्न चाहिँ सम्बन्धित स्थानीय तहबाट समावेशी कोटाको पुनरावलोकन कति वर्षमा गर्न सकिन्छ? समावेशी कोटाको पुनरावलोकन 10 वर्ष, यो सङ्घमा पनि 10 वर्ष नै हो। स्थानीय सेवाको खुल्ला प्रतियोगिता, आन्तरिक अन्तर्सेवा र अन्तर्तह प्रतियोगितामा नियुक्ति कसको सिफारिसमा हुन्छ? स्थानीय सेवाको खुल्ला प्रतियोगिता, आन्तरिक अन्तर्सेवा र अन्तर्तह प्रतियोगितामा नियुक्ति कसको सिफारिसमा हुन्छ? प्रदेश लोकसेवा आयोगको सिफारिसमा हुन्छ, यो मदेस प्रदेशको भएर। स्थानीय पदको विवरण कति दिनभित्र, रिक्त पदको विवरण कति दिनभित्र प्रदेश लोकसेवा आयोग र मन्त्रालयलाई दिनुपर्छ? मान्छे चाहियो, खाली भयो भनेदेखि चाहिँ यो 15 दिनभित्र लोकसेवा आयोगलाई हाम्रो खाली भयो भनेर निवेदन पठाउनु पर्यो, सूचना गर्नु पर्यो। 12को 1मा 15 दिनभित्र रिक्त भएमा त्यस्तो पद रिक्त भएको मितिले 15 दिनभित्र सोको विवरण सम्बन्धित स्थानीय तहले प्रदेश लोकसेवा आयोग र मन्त्रालयलाई दिनुपर्नेछ भनेछ। अर्को क्वेसन छ, स्थानीय तहले खटाएको कार्य सम्पादन गर्ने क्रममा द्वन्द्व वा दुर्घटनामा परी मृत्यु भएमा मृत्यु भएको कर्मचारीको अवस्थामा के हुन्छ? यो चाहिँ अब सेवा सुविधा चाहिँ निवृत्ति भरणको रकम आजीवन दिइन्छ भन्ने छ। सहायक स्तरको पदमा नियुक्ति, पदस्थापन र अवकाशको निर्णय कसले गर्छ? सहायक स्तरको पदमा नियुक्ति, पदस्थापन र अवकाशको निर्णय कसले गर्छ?
यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेको छ, विभागीय प्रमुख। सहायक स्तरको पदमा, सहायक स्तर भनेको पाँचौँदेखि तल, पाँचौँ चौथो, अघि जुन चारवटा भनेको थियो नि, अब त्यो। अर्को छ, प्रदेश लोकसेवा आयोगबाट सिफारिस भई आएको व्यक्तिलाई नियुक्ति दिन इन्कार वा ढिला गरेमा के गरिन्छ? नियुक्ति चाहिँ समयमा दिनु पर्यो, नभएदेखि क्षतिपूर्ति भराइ दिनुपर्छ। यथाशीघ्र नियुक्ति दिनुपर्नेछ भनेर लेखेको छ। जिम्मेवार भएको व्यक्ति पदाधिकारीले नियुक्ति दिन इन्कार वा ढिला गरेमा त्यस्तो कर्मचारीलाई पर्न गएको क्षति त्यस्तो नियुक्ति दिनुपर्ने कर्मचारी वा पद अधिकारीको प्रचलित सेवा शर्त एवं सुविधा सम्बन्धी कानुनले प्रदान गरेको सेवाबाट भराइदिनु पर्नेछ। सहायक स्तर पाँचौँसम्मको पदको लागि कति उमेर पुरा भएको हुनुपर्छ? पाँचौँ तहको लागि 18 वर्ष, सातौँ तहको लागि चाहिँ 21 वर्ष है। ल, अधिकृत स्तर सातौँ वा सोभन्दा माथिको पदको लागि कति वर्ष पुगेका हुनुपर्छ? 21 वर्ष। स्थायी नियुक्तिको लागि सिफारिस नभएमा, यो अहिले जुन यो ऐन फेरि निजामती सेवाको नियमावली फेरिदिने भन्ने चाहिँ सङ्घको कुरो भयो, यो प्रदेशको इक्जामको लागि कुनै त्यसले डिस्टर्ब गर्नेवाला छैन। भए पनि अब सङ्घको इक्जाम भइसकिहाल्यो, हाम्रो सिभिलको अस्ति नै सकिहाल्यो, अब भए पनि अर्को वर्ष हुन्छ त्यो रिभिजन भनेको। अब प्रदेशहरूको लागि सम्बन्धित प्रदेशको नै निजामती सेवा ऐन हेर्नुपर्छ, त्यो अहिले चेन्ज हुनेवाला छैन। सम्बन्धित स्थायी नियुक्तिको लागि सिफारिस नभएका उम्मेदवारको सूची कसले प्रकाशन गर्छ? यो अब प्रदेश लोकसेवा आयोग हो। अस्थायी नियुक्तिको जानकारी कति दिनभित्र प्रदेश लोकसेवा आयोगलाई दिनुपर्छ? अस्थायी नियुक्तिको जानकारी अब करारमा मान्छे राख्नु पर्यो भने चाहिँ 7 दिनभित्र। यो पनि कहाँ लेखेको छ भने 17को 1मै लेखेको छ, 17को 5मा लेखाएको छ, 16 17को 5 भनेपछि अस्थायी नियुक्ति गरेको जानकारी सम्बन्धित स्थानीय तहले त्यस्तो नियुक्ति गरेको मितिले 7 दिनभित्र प्रदेश लोकसेवा आयोगलाई दिनुपर्नेछ। सिफारिस भएको व्यक्तिलाई सो पदमा स्थायी पदपूर्ति भई नआएसम्मको लागि स्थानीय तहले अस्थायी नियुक्ति गर्नेछ भनेर छ। माथिदेखि 2देखि पढ्दा ठिक हुन्छ। स्थानीय सेवाको कुनै रिक्त पदमा वा स्थानीय तहबाट दफा 6 बमोजिम स्वीकृत अस्थायी दरबन्दीमा अस्थायी रूपमा कर्मचारी नियुक्ति गर्ने पर्ने भएमा सम्बन्धित स्थानीय तहले प्रदेश लोकसेवा आयोगमा लेखी पठाउनु पर्नेछ। यी कुराहरू भनेको चाहिँ सङ्घमा पनि हुन्थ्यो, जुनसुकै प्रदेशमा हुने नियमका कुराहरू सेम नै हुन्। यति क्वेसन आयो भने चाहिँ ट्रिक पनि लाउन सकिन्छ है। पुरुष कर्मचारीको परीक्षणकाल कति अवधिको हुन्छ? 1 वर्ष भयो, महिलाको 6 महिना भयो। स्थानीय सेवाको कर्मचारीको अभिलेख कसले राख्छ? स्थानीय सेवाको कर्मचारीको अभिलेख चाहिँ प्रदेश किताबखाना भन्ने हुन्छ, निजामती किताबखाना भनेर नि सुनिराख्नु भयो होला निजामती सेवा ऐनको, त्यहाँ राखिन्छ है। 22को 1मा लेखेर छ। 22को 1मा के लेखेको छ भने स्थानीय सेवाको कर्मचारीको अभिलेख प्रदेश किताबखानाले राख्नेछ भनेको छ। अनि निजामती किताबखाना भनेर आउँछ अप्सन, अनि ट्याक्क लगाएपछि ठ्याक्कै जान्छ। कर्मचारीले व्यक्तिगत विवरण सिट रोल कति दिनभित्र पेश गर्नुपर्ने हुन्छ? सिट रोल, व्यक्तिगत विवरणलाई सिट रोल भनिन्छ। यो चाहिँ 30 दिनभित्र बुझाउनु पर्यो। नियुक्ति भयो।
प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त भएमा वा अनुपस्थित भएमा कसले निमित्तको काम गर्दछ? निमित्तको काम चाहिँ कार्यरत वरिष्ठतम अधिकृत कर्मचारी। स्थानीय तहमा जो चाहिँ अब अधिकृत भनेको चाहिँ सातौँ भयो। सातौँमा नि अब कसको एज बढी छ, कसको चाहिँ ग्रेड बढी छ, त्यही अनुसार हो वरिष्ठतम भनेको। स्थानीय तहभित्र कर्मचारीलाई सरुवा गर्ने अधिकार कसलाई हुन्छ? स्थानीय तहभित्र कर्मचारीलाई सरुवा गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। स्थानीय तहभित्र कर्मचारीलाई काजमा खटाउँदा बढीमा कति अवधिसम्म खटाउन सकिन्छ? काजमा खटाउन चाहिँ 3 महिना। सङ्घमा पनि सेम नै हो, सङ्घमा पनि 3 महिना नै हो। काजमा खटाउने अधिकार भनेर 24मा लेखाएको छ, दफा 24मा। खटाउन परेमा प्रमुख प्रशासकीय अधिकृतले बढीमा 3 महिनाको लागि सोही पद भएको मातहतको कार्यालयमा खटाउन सक्नेछ। तर कुनै निकाय वा आयोजनाको लागि स्वीकृत अस्थायी दरबन्दीमा काज खटाउँदा बढीमा एक आर्थिक वर्षको लागि खटाउन सकिन्छ भनेर नि छ है। अन्तर स्थानीय तह सरुवाको लागि कर्मचारीले कम्तीमा कति वर्ष सेवा गरेको हुनुपर्छ? अन्तर स्थानीय तह सरुवाको लागि चाहिँ 2 वर्ष काम गर्यो भने चाहिँ अन्तर स्थानीय तह अर्को स्थानीय तहमा सरुवा गर्न सकिन्छ। एकपटक सरुवा भएको कर्मचारीलाई कति वर्षसम्म पुनः सरुवा गरिँदैन? यो सरुवा नियम चाहिँ 25 दफा 25मा छ। यो 2 वर्षसम्म हो। अन्तर प्रदेश सरुवा भनेर सरुवा सम्बन्धी व्यवस्था यो नियमावलीमा पनि लेखेको छ। नियमावलीको क्वेसन पनि यसैमा छ। अहिले सुरुमा ऐनको सकिन्छ अनि त्यसपछि नियमावलीको क्वेसन आउँछ। अनि यो सेम सेम कुराहरू रिपिट पनि हुनसक्छ। यो ऐन बमोजिम तह वृद्धिको लागि कर्मचारीले कति वर्ष सेवा अवधि अघि भइसकेको जस्तो छ। तह वृद्धि अघि चाहिँ के को लागि थियो? सरुवाको लागि चाहिँ 2 वर्ष, तह वृद्धिको लागि कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ? स्वास्थ्य सेवा चाहिँ छुट्टै छ नियम, यो चाहिँ 3 वर्ष। पाँचौँ तहबाट छैटौँ तहमा तह वृद्धिको लागि न्यूनतम शैक्षिक योग्यता के हो? छैटौँ तह भनेको अधिकृत स्तरको हो, यो भनेपछि ब्याचलर पास हुनुपर्छ होला। स्नातकोत्तर भनेको चाहिँ मास्टर 12 पास भए नि हुने रहेछ है। ल, न्यूनतम शैक्षिक योग्यता 12 पास भनेको दफा 29 को 1 मा रहेछ। यो कतै मिस्टेक पनि भएको हुनसक्छ। 29 को 1 पाँचौँबाट छैटौँमा जाँदाखेरि चाहिँ सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह 12 पास भए नि हुने रहेछ। सातौँबाट आठौँमा जान चाहिँ स्नातक तह ब्याचलर, नौौँबाट दसौँमा जान नि स्नातक तह। यो स्वास्थ्य सेवाको हामीले हेर्नै परेन, स्वास्थ्यले नै हेर्छन्। अर्को क्वेसन छ सातौँ तहबाट आठौँ तहको लागि भनेर त्यही क्वेसन भइहाल्यो, स्नातक तह। तह वृद्धिको निर्णय कसले गर्छ? तह वृद्धिको निर्णय चाहिँ प्रमुख प्रशासकीय अधिकृत। बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्न पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत कति अङ्क प्राप्त गरेको हुनुपर्छ? 80% भयो भने चाहिँ बढुवाको लागि सम्भाव्य उम्मेदवार भयो। कम्तीमा भनेको छ है, औसत भनेको रहेछ। अधिकृत नवौँ तहको बढुवाको लागि न्यूनतम सेवा अवधि के हो? नवौँ तहको बढुवाको लागि सेवा अवधि यो पनि 3 वर्ष।
बढुवा भन्ने बित्तिकै 3 वर्ष अघि। बढीमा 5 तलब वृद्धि रोक्का, सङ्घमा चाहिँ 2 तलब वृद्धि रोक्का भनेको थियो होइन। यो अब 5 चोटिसम्म पनि अरूको तलब वृद्धि हुँदा आफ्नो वृद्धि नहुने भनेको 5 वर्ष भनेको नि 5 तलब वृद्धि भनेको चाहिँ बेला बेलामा तलब वृद्धि भइरहेको हुन्छ। 5 चोटिसम्म चाहिँ आफूले कोही जति खाइपाई आएको थियो त्यति नै आउने भयो। विभागीय सजाय अन्तर्गत पर्छ यो। गर्ने वा बढीमा 5 वर्षसम्म तह वृद्धि वा बढुवा रोक्का गर्ने सजाय कुनमा पर्छ, कुन अवस्थामा पर्न सक्छ? यो चाहिँ अनुशासनहीन काम गरेमा, सेवाग्राहीको पिरमर्कामा व्यवस्था गरेमा, व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालन नगरेमा चाहिँ यो सजाय पाइन्छ। एउटै तहको पदमा कम्तीमा कति वर्षसम्म बहाल रहेका कर्मचारीलाई अवकाश हुन 1 महिना बाँकी हुँदा एक तह माथिको पदमा बढुवा गरिन्छ। यो चाहिँ अवकाश हुनुभन्दा 1 महिना अगाडि, अवकाश भनेको 58 वर्ष छ सङ्घको, यो अब प्रदेशको चाहिँ 62 वर्ष छ है कति छ अवकाश हुने उमेर, यो पनि अहिले आउँछ क्वेसन। एउटै तहको पदमा चाहिँ 12 वर्ष काम गरेछ भनेदेखि 12 वर्ष काम गर्दा नि अब तह वृद्धि भएको छैन भने अवकाश निवृत्ति भरण हुनुभन्दा 1 महिना अगाडि, अब दशौँको थियो भने 11औँमा तह वृद्धि हुन्छ 1 महिना अगाडि। कार्यक्षमताको आधारमा हुने बढुवामा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिइन्छ? कार्य सम्पादन मूल्याङ्कनबाट 40 अङ्क पाइन्छ। कार्यक्षमताको आधारमा हुने बढुवामा ज्येष्ठता बापत कार्य सम्पादन मूल्याङ्कनबाट 40 नम्बर, ज्येष्ठता बापत चाहिँ 30 नम्बर। भौगोलिक क्षेत्रमा काम गरे बापत पनि 30 नम्बर। शैक्षिक योग्यता बापत 7 नम्बर पाइन्छ। तालिम बापत 2 नम्बर। सङ्घमा नि यही हो। कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षकले कति अङ्क दिन सक्छ? 50 नम्बरमा छ यो, 25 नम्बर दिन सकिन्छ है सुपरिवेक्षकले। यो ठ्याक्कै कहाँ छ भने यो ऐन भयो, ऐनको यसमा लेखाएको छ। कार्य सम्पादनबाट 40 नम्बर, ज्येष्ठता बापत 30 नम्बर, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 नम्बर, 7 भनेर लेखाएको थियो, 16 रहेछ है यो, अघि त्यहाँ अप्सनमा 7 थियो, 16 नम्बर भौगोलिक क्षेत्रमा काम गरे बापत 16 नम्बर, शैक्षिक योग्यता बापत 12 नम्बर, तालिम गरे बापत 2 नम्बर। अर्को छ तालिम बापत कति नम्बर। अर्को क्वेसन चाहिँ के छ भने सुपरिवेक्षकले कति अङ्क दिन सक्छ भनेर छ, 25 नम्बर हो। पुनरावलोकनकर्ताले यो चाहिँ 10 नम्बर। कार्य सम्पादन मूल्याङ्कनमा पुनरावलोकन समितिले कति अङ्क दिन सक्छ? पुनरावलोकन समितिले चाहिँ 5 नम्बर। ज्येष्ठता बापतको अङ्क गणना गर्दा अधिकृत स्तरको पदमा प्रत्येक वर्षको अङ्क कति हो? एक वर्ष एज बढ्यो कि नम्बर कति आयो? 3 नम्बर बढ्यो।
सुपरिवेक्षकले 25 नम्बर, पुनरावलोकनकर्ताले दिन सक्ने 10 नम्बर, पुनरावलोकन समितिले 5 नम्बर, यही नै हो। अनि यो अधिकृत स्तरको तहको पदमा काम गरे बापत प्रत्येक वर्ष 3 नम्बर आउँछ। अनि अधिकृत स्तर सहायक स्तर भनेको 5औं तहसम्मको लागि चाहिँ 3.75 नम्बर आउँछ वार्षिक। अर्को क्वेसन छ, ज्येष्ठता बापत अङ्क गणना गर्दा सहायक स्तरको पदमा 3.75 अघि आइहाल्यो। क वर्गको भौगोलिक क्षेत्रमा काम गरे बापत बढुवाको लागि कति अङ्क पाइन्छ? क वर्गमा बस्यो भने 1 नम्बर पाइन्छ, ख वर्गमा बस्यो भने 2 नम्बर पाइन्छ, घ वर्गमा बस्यो भने 5 नम्बर पाइन्छ। घ वर्ग भनेको चाहिँ एकदम विकट हो है। शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ? यो चाहिँ 9 अङ्क शैक्षिक योग्यता बापत चाहिँ। क वर्गमा 4ले, ख वर्गमा 3.5, ग वर्गमा 3 नम्बर, घ वर्गमा काम गरेको प्रत्येक वर्ष 2.5। ब्लन्डर मिस्टेक भयो कि कति आएको थियो अघि? घ वर्गमा चाहिँ 2.5, ख वर्गमा घ वर्गमा 2.5। ल हेरौँ है, त्यो अघिको अप्सन त्यो छोडिदिउँ। क वर्गमा काम गऱ्यो भने 4 नम्बर पाइन्छ। क वर्ग चाहिँ एकदम विकट रहेछ क्यारे, त्यही भएर बेसी नम्बर, बढी नम्बर पाउने भनेको चाहिँ विकट क्षेत्रमा काम गऱ्यो भने धेरै नम्बर आउने हो। प्रत्येक वर्ष 4 नम्बर पाउने रहेछ। ख वर्गमा काम गऱ्यो भने 3.5, ग वर्गमा काम गऱ्यो भने 3, घ वर्गमा 2.5। अनि शैक्षिक योग्यता बापत भनेको चाहिँ शैक्षिक योग्यता बापत कर्मचारीलाई शैक्षिक योग्यता बापत अङ्क दिँदा सम्बन्धित पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत 9 अङ्क, यो चाहिँ ठिकै रहेछ, 9 अङ्क। अनि डिप्लोमा गरे पनि हुने, तर ब्याचलर पास छ भनेदेखि एकमुष्ट 3 अङ्क, 3 नम्बर थप हुने रहेछ। ख वर्गको भौगोलिक क्षेत्रमा यो मिस्टेक भइहाल्यो है, ख वर्गलाई 3.5 रहेछ, ख वर्गलाई 3.5, ग वर्गलाई 3, 2.5, 4 देखि क्रमैसँग क ख ग घ हुन्छ भौगोलिक क्षेत्र, 0.5 0.5 घट्दै जान्छ। शैक्षिक योग्यता बापत 9 अङ्क। सेवामा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको एक, यो एकमुष्ट 3 नम्बर भनेर अघि आइसक्यो। तालिम बापत 2 नम्बर। तालिमको अङ्क प्रदान गर्न तालिमको अवधि कति हुनुपर्छ? 30 दिन तालिम लियो भने 2 नम्बर पाउने हो। यो फेरि जताभावी जति पनि तालिम गरेर 2 नम्बर पाउने होइन। अर्को क्वेसन छ, बढुवाको लागि उम्मेदवारको कार्य सम्पादन मूल्याङ्कन गणना कसरी गरिन्छ? 62मा कार्य सम्पादन मूल्याङ्कन चाहिँ 3 वर्षको एभरेज, 3 वर्षको एभरेज गरेर चाहिँ कार्य सम्पादन मूल्याङ्कन, कार्यक्षमताको मूल्याङ्कन द्वारा हुने बढुवाको कारबाही कसले गर्छ? ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवापछि गरिन्छ। कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा भएपछि कार्यक्षमता मूल्याङ्कनको काम हुन्छ अरे है त। अधिकृत 11औं तहको पदको बढुवा समितिको अध्यक्ष को हुन्छ? 11औं तहको चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुन्छ बढुवा समितिमा। अनि अधिकृत 9, 7 र 5 तहको पदको बढुवा समितिको अध्यक्ष को हुन्छ? प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको सदस्य। यो पाँचौँ पनि लेखाएको छ कि 40को 1मा हेरौँ है। यो सङ्घको चाहिँ धेरै कुरा थाहा हुन्छ, यो प्रदेशको पढाइ नि हुँदैन, त्यो भएर थाहा पनि हुँदैन कि खासमा। 40मा 11औं तहको लागि प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुने रहेछ। 9औं, 7औं र 5औंको लागि नै हो रहेछ नि त। 9औं, 7औं र 5औं तहको बढुवाको लागि प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको सदस्य। अर्को क्वेसन छ, बढुवाको उजुरी कति दिनभित्र दिन सकिन्छ? बढुवाको उजुरी चित्त बुझेन भने 15 दिनभित्र उजुरी दिन सकिने भयो। बढुवाको उजुरीको टुङ्गो कति दिनभित्र लगाउनु पर्छ? उजुरी पायो भने अब त्यो उजुरी हेर्ने निकायले 60 दिनभित्र। यो चाहिँ 41को 4मा छ अरे। 41को 4मा उजुरी झुटा ठहरेमा उजुरी हुन पछि बढुवा प्रक्रियामा त्यस्तो उजुरीकर्ताको 2 अङ्क घटाउन सकिन्छ भनेर लेखाएर छ। 60 दिनभित्र भनेर चाहिँ उपदफा 1 बमोजिम परेको उजुरीमा उजुरी गर्ने म्याद नआएको मितिले 60 दिनभित्र उजुरीको टुङ्गो लगाउनुपर्छ भनेर लेखाएर छ 41को 4मा। बढुवा नतिजा प्रकाशन भएपछि कति दिनसम्म बढुवा नियुक्ति दिन सकिँदैन? बढुवाको अब यो मान्छेलाई बढुवा भनेर लिस्ट सार्वजनिक भइसकेपछि पनि 15 दिनसम्म चाहिँ बढुवा हुँदैन। यो चाहिँ 42को 1मा लेखाएको छ है। 42को 1मा दफा 40 उपदफा 5 बढुवा नतिजा प्रकाशन भएपछि बढुवा उजुरीको प्रयोजनको लागि सो नतिजा प्रकाशन भएको मितिबाट 15 दिनसम्म बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिनेछ भनेको छ। त्यो चाहिँ कतैबाट उजुरी पर्छ कि त्यो बढुवा हुनको लागि अयोग्य व्यक्ति हो कि भनेर त्यसको लागि 15 दिन चाहिँ वेट गर्ने रहेछ। सेवा समूह वा उपसमूह परिवर्तन गर्ने कार्य कसले गर्छ? सेवा समूह परिवर्तन गर्ने कार्य गाउँपालिका वा नगर कार्यपालिकाले गर्दछ। कर्मचारीले कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता प्रदान गर्ने व्यवस्था कसले गर्दछ? कर्मचारीले भन्छ, कर्मचारीको कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता प्रदान गर्ने व्यवस्था कसले गर्दछ? प्रोत्साहन भत्ता चाहिँ सम्बन्धित स्थानीय तहले नै दिने हो, कति दिने भनेर भत्ता। तलबी प्रतिवेदन कसले पारित गर्छ? तलबी प्रतिवेदन प्रदेश किताबखाना वा प्रदेश लेखा नियन्त्रक कार्यालयले गर्छ। यो चाहिँ 44को 3, 44को 3मा चाहिँ प्रदेश किताबखाना वा प्रदेश लेखा नियन्त्रक कार्यालय वा इकाइ कार्यालयबाट तलबी प्रतिवेदन पारित नगराई तलबी भुक्तान गर्नु हुँदैन भनेर लेखाएको छ मध्य प्रदेशको। कर्मचारीले एक वर्षको सेवा अवधि पुरा गरेपछि कति तलब वृद्धि पाउँछ? एक वर्ष काम गर्यो भनेदेखि एक दिनको तलब वृद्धि हुन्छ अरे। 3 दिनको थिच्छ एक दिन भन्दा भन्दै एक दिनको तलब थप भयो। कर्मचारीले एक वर्ष काम गर्यो भने एक दिनको तलब आफसे आफ बढ्यो।
स्थानीय सेवाका कर्मचारीको तलब भत्ता र अन्य सुविधा कसले तोक्छ? स्थानीय तहका कर्मचारीको तलब भत्ता र अन्य सुविधा प्रदेश सरकारले। यो चाहिँ प्रदेश निजामती सेवा ऐनमा लेखा हुन्छ क्या कति। निलम्बन भएको कर्मचारीले निलम्बन अवधिमा कति तलब पाउँछ? निलम्बन भएको अवधिमा आधा तलब पाउने रहेछ। सस्पेन्ड गरिदियो भनेदेखि आधी भयो तलब। फेरि सस्पेन्ड भएर दोषी ठहरेन भने पुरै तलब आउँछ। कर्मचारीले चाडपर्व खर्च बापत कति रकम पाउँछ? कर्मचारीले चाडपर्व खर्च बापत एक महिनाको तलब। 46को 1मा लेखा छ, आधा रकम मात्र पाउनेछ, तर निजले सफाई पाएमा निलम्बन रहेको अवधिमा आधा तलब पाएको भए सो कट्टा गरी र बाँकी नपाएको पुरै तलब वृद्धि हुने भएमा सो समेत पाउँछ अरे। छ्यास छ्यास उजुर गरिदिन्छन् अनि सस्पेन्ड गरिदियो भनेदेखि आधी तलब पायो सस्पेन्ड भएको बेला, अनि त्यो दोषी ठहरेन भने चाहिँ पुरै तलब पायो। तलब वृद्धि हुने रहेछ भने तलब वृद्धि भएको रकम समेत थप गरेर। निलम्बन भएको कर्मचारीले निलम्बन अवधिमा आधा तलब भइहाल्यो। कर्मचारीले चाडपर्व खर्च बापत एक महिनाको तलब। कर्मचारी सञ्चय कोषमा तलबबाट कति पर्सेन्ट? सञ्चय कोषमा 10% काट्ने अनि त्यसमा फेरि अर्को 10% थपेर अर्को 10% थप्छ। 50% यस्तो पो छ त अप्सन त के हो? 100% थप्ने भनेको ए 100% थप्ने भनेको चाहिँ 200बाट 10% काटेर 20 रुपियाँ तलब थप, 20 रुपियाँ काट्यो भनेदेखि अर्को 20 रुपियाँ थप्ने भने 100%ै थप्ने, जति काट्यो त्यति थप्ने, अनि 40 रुपियाँ भएर जान्छ सञ्चय कोषमा। 20 रुपियाँ काटेको थियो 40%, 40 रुपियाँ, 20 रुपियाँ काटेर भने 40 रुपियाँ भएर जान्छ सञ्चय कोषमा पैसा चाहिँ। आफ्नो तलबबाट 20 रुपियाँ काटेको थियो तर सरकारले थपिदिन्छ 20 रुपियाँ अर्को, अनि 40 रुपियाँ भएर जान्छ, त्यो भने 100% भयो। स्थानीय सेवाका कर्मचारीलाई पोसाक भत्ता कहिले भुक्तानी गरिन्छ? पोसाक भत्ता चाहिँ चैत महिना, कुन महिनामा भनेर सम्म लेखेको छ क्या नियममा चाहिँ। अधिकृत स्तरको कर्मचारीले उपचार खर्च बापत कति महिनाको तलब पाउँछ? अधिकृत स्तरले चाहिँ 12 महिना बराबरको तलब, यो चाहिँ दफा 51मा लेखाएको छ। 51 अधिकृत स्तरको कर्मचारी भए 12 महिनाको, सहायक स्तरको भए 21 महिना बराबरको तलब पाउने, बिरामी भयो भने विभिन्न नियमहरू छन्। अब सहायक 21 महिना। सेवामा छँदै कर्मचारीको मृत्यु भएमा निजको परिवारलाई कति महिनाको तलब बराबरको विशेष आर्थिक सुविधा दिइन्छ? 6 महिनासम्मको तलब चाहिँ पाए अब परिवारले। थप आर्थिक सहायताको लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? थप आर्थिक प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृत यो चाहिँ 53को 2मा लेखाएको छ। 53को 2 अध्यक्ष चाहिँ प्रमुख प्रशासकीय अधिकृत। यो थप आर्थिक सुविधा भनेको चाहिँ उपचारको लागि हो। थप आर्थिक सहायताको लागि समितिले बढीमा कति रकमसम्म सिफारिस गर्न सक्छ? यो चाहिँ 5 लाखसम्म चाहिँ थप आर्थिक सुविधा भनेर अनिवार्य अवकाशको उमेर कसले तोकेको हुन्छ? प्रदेश सेवा शर्तसँग सम्बन्धित प्रचलित सङ्घीय कानुन। अनिवार्य अवकाशको नियम। अनिवार्य अवकाश भनेपछि दफा 55 मा लेखेको रहेछ। दफा 54-55 अनिवार्य सेवा शर्तसँग सम्बन्धित प्रचलित सङ्घीय कानुनले अनिवार्य अवकाशको लागि तोकिए बमोजिमको उमेर पुरा भएको कर्मचारीले स्थानीय सेवाबाट अनिवार्य अवकाश पाउनेछ। यो चाहिँ 58 वर्ष भयो। त्यसो भए अर्को क्वेसन छ, कर्मचारीको उमेर गणना गर्ने आधार के हो? यो चाहिँ मान्छेहरूको अब सर्टिफिकेटमा छुट्टै हुन्छ, नागरिकतामा छुट्टै हुन्छ, अब लाइसेन्समा छुट्टै हुन्छ। त्यस्तो छ भनेदेखि चाहिँ जुन उमेरमा चाहिँ पहिले अवकाश हुन्छ त्यो उमेरलाई आधार मानेर अवकाश दिइन्छ। शारीरिक वा मानसिक रोगको कारण सेवा गर्न असमर्थ भएमा बढीमा कति वर्ष सेवा अवधि थप गरी अवकाश दिन सकिन्छ भनेको छ। यो काम गर्नै सकेन भनेदेखि अब 50 वर्ष भयो काम गर्न सकेन अरे भने 7 वर्ष 57 वर्षसम्मको सेवा अवधि थप गर्ने अरे, अनि त्यसपछि अवकाश दिने। अनि 7 वर्ष थपिदियो भनेदेखि चाहिँ सेवा अवधि थप्यो भने योबाट के फाइदा हुन्छ भन्दा पेन्सन आउने रकम बढ्छ। स्वैच्छिक अवकाशको लागि उमेरको हद कति हो? स्वैच्छिक अवकाशको लागि आफ्नो इच्छा अनुसार, ए ल अब म काम गर्न सक्दिनँ भनेर आफ्नो इच्छाले काम नगर्ने हो भनेदेखि 50 वर्षपछि अवकाश दिन सकिन्छ। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको कर्मचारीको उमेर उपदान कसरी गणना गरिन्छ? 5 वर्षदेखि प्रत्येक वर्षको आधा महिनाको तलब, आधा महिनाको तलब चाहिँ उपदानमा जान्छ। 5 वर्ष 40,000 तलब आउँथ्यो भने 20,000 आउने भयो आधा महिनाको तलब चाहिँ उपदान भनेर चाहिँ। अनि 20 पन्चे 100 1 लाख चाहिँ उपदान आउने रहेछ 5 वर्ष काम गऱ्यो भने। 10 वर्षभन्दा बढी 15 वर्षसम्म सेवा काम गरेको, 10 वर्षभन्दा बढी काम गऱ्यो भनेदेखि चाहिँ प्रत्येक वर्षको 1 महिनाको तलब। ल 10 देखि 15 वर्ष काम गऱ्यो भने। अनि 20 वर्षभन्दा बढी 25 वर्ष सेवा काम गरेको कर्मचारीको उपदान कसरी गणना गरिन्छ? 2 महिनाको तलब। 15 देखि 20 चाहिँ 1.5 महिनाको होला, 20 देखि 25 चाहिँ 2 महिनाको तलब। यो चाहिँ 59को एमा लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। 59को 5 वर्षदेखि 10 वर्षसम्म सेवा काम गरेकोलाई आधी महिनाको तलब, 10 देखि 15लाई 1 महिनाको तलब, 15 देखि 20लाई 1.5 महिनाको तलब, 20 देखि 25लाई 2 महिनाको तलब, 25 भन्दा बढी छ भने प्रत्येक वर्षको 2.5 महिनाको तलब भनेर छ। 2.5 महिना भनेको 2.5 महिना। निवृत्ति भरणको सूत्र के हो? निवृत्ति भरणको सूत्र चाहिँ सेवा वर्ष इन्टु आखिरी तलब रकम अपन 50। निवृत्ति भरणको सूत्र। अब निवृत्ति भरण भनेको 20 वर्ष सेवा गरेछ भने 20 इन्टु ल लास्टको तलब मानौ 80,000, 20 इन्टु 80,000 अपन 50। निवृत्ति भरणको अधिकतम रकम कति हुन्छ? निवृत्ति भरणको अधिकतम रकम चाहिँ अब यो हिसाब गर्दै जाँदाखेरि चाहिँ धेरै बढी आयो भनेदेखि चाहिँ त्यो अब धेरै बढी तलब आउँदैन। अधिकतम म्याक्सिमम आउने भनेको चाहिँ समान पदको बालवाला कर्मचारीको सुरुको स्केलभन्दा बढी हुनु हुँदैन भनेको छ। सातौँ तहमा पुगेपछि मान्छे रिटायर भयो अनि ग्रेडले गर्दाखेरि धेरै आउनु लाग्यो पेन्सन भनेदेखि सातौँ तहमा भर्खर भर्ती हुँदाखेरि मान्छेले जति तलब पाउँछ त्योभन्दा बेसी चाहिँ आउँदैन पेन्सन भनेको छ नियममा। अर्को क्वेसन छ, सरकारी सेवाबाट स्थानीय तहमा समायोजन भएको कर्मचारीको मृत्यु भएमा परिवारलाई कति वर्षसम्म निवृत्ति भरण वा उपदान दिइन्छ? सरकारी सेवाबाट स्थानीय तहमा समायोजन भएको कर्मचारीको मृत्यु भएमा परिवारलाई कति वर्षसम्म निवृत्ति भरण भनिन्छ? 7 वर्षसम्म चाहिँ निवृत्ति भरण वा उपदान दिइन्छ भन्ने छ। यो 62को 1मा लेखेको छ नियम 62 दफा भन्छन्, ऐनको दफा 62को 1मा सरकारी सेवाबाट स्थानीय तहमा समायोजन हुने कुनै कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निज मृत्यु भएको 7 वर्षसम्म र निवृत्ति भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्ष पुग्न बाँकी अवधि निजको परिवारलाई दफा 59 7 वर्षसम्म पाउने रहेछ है, 7 वर्षभन्दा बढी पाइएन मृत्यु हो भने। अर्को क्वेसन छ, नाबालिग रहेछ भनेदेखि चाहिँ 18 वर्ष 21 वर्ष नपुग्दासम्म निवृत्ति भरण पायो उसले। पारिवारिक निवृत्ति भरण पाइरहेको पति वा पत्नीले अर्को विवाह गरेमा पाउन छोड्यो, निवृत्ति भरण पाएन। बालवाला कर्मचारीको तलब वृद्धि हुँदा निवृत्ति भरणमा कति पर्सेन्ट वृद्धि हुन्छ? अब त्यहीँ काम गर्ने कर्मचारीको तलब बढ्यो भने निवृत्ति भरण पनि बढ्छ। त्यो चाहिँ कति बढ्छ भन्दाखेरि 2/3, 2/3 भनेको कति हो त, कति पर्सेन्ट? 2/3 इन्टु 100 गरौँ त। 66% तलब बढ्ने रहेछ। अर्को क्वेसन छ, बेपत्ता भएको कर्मचारीको उपदान वा निवृत्ति भरण, बेपत्ता भएको कर्मचारीको उपदान वा निवृत्ति भरण कति वर्षपछि हकवालालाई दिइन्छ? बेपत्ता भएको कर्मचारीको उपदान 2 वर्ष, उपदान वा निवृत्ति भरण कति वर्षपछि? योगदानमूलक निवृत्ति भरण कसले पाउँछ? योगदानमूलक निवृत्ति भरण चाहिँ योगदानमूलक निवृत्ति भरण सम्बन्धी कानुनमा उल्लेख भएको अवधिपछि स्थानीय तहमा नियुक्ति हुने कर्मचारीले पाउँछ। यो सम्बन्धी चाहिँ कहाँ लेखाएको छ भने 66को 1मा लेखाएको छ। यो डिटेलली हेरौँ। 66को 1मा यस ऐनमा अन्यन्त्र जुनसुकै कुरा लेखे तापनि योगदानमूलक निवृत्ति भरण सम्बन्धी कानुनमा उल्लेख भएको अवधिपछि स्थानीय तहमा नियुक्ति हुने कर्मचारीले योगदानमूलक निवृत्ति भरण पाउनेछ। अर्को क्वेसन छ, स्थानीय तहको कर्मचारीको सिप र क्षमताको वृद्धिको लागि तालिमको प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले चाहिँ तालिम दिने। अब कर्मचारीहरूलाई तालिम, अध्ययन वा अध्ययन भ्रमणको बाँडफाँड गर्ने समितिको अध्यक्ष को हुन्छ? क्वेसन नम्बर 100मा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ तालिम गर्ने, अध्ययन गर्ने, भ्रमण गर्ने, बाँडफाँड गर्ने। 3 महिनाभन्दा बढी अवधिको तालिम, अध्ययन वा अध्ययन भ्रमणपछि कर्मचारीले कति अवधि सेवा गर्नुपर्छ?
3 महिनाभन्दा बढी अवधिको तालिम, अध्ययन वा अध्ययन भ्रमणपछि कर्मचारीले कति अवधि सेवा गर्नुपर्छ? 3 महिनाभन्दा बढी पढ्यो भने चाहिँ 6 महिनासम्म काम गर्नु पर्यो फर्केपछि। निजी प्रयासमा बेतलबी अध्ययन बिदामा जाने कर्मचारीले के गर्नुपर्छ? अध्ययन बिदा बराबरको अवधि सेवा गर्ने कबुलियत गर्नुपर्छ। अब आफूलाई पढ्न जान मन लाग्यो, सरकारले चाहिँ दिएन भनेदेखि आफ्नो प्रयासमा पनि जान मिल्छ। आफ्नो प्रयासमा जाँदाखेरि चाहिँ 3 वर्ष पढ्न गयो भनेदेखि 3 वर्ष जानु पर्यो, 3 वर्ष चाहिँ काम गर्छु भनेर कबुलियत गर्नु पर्यो। कर्मचारीको आचरण सम्बन्धी नियम पालना नगरेमा के हुन्छ? कर्मचारीको आचरण सम्बन्धी नियम पालना नगरेमा के हुन्छ भन्ने छ अर्को क्वेसन। यो विभागीय कारबाही भन्ने भयो। कर्मचारीले सरकारी गोप्य कुरा बाहिर ल्याएमा के हुन्छ? निजामती सजायको आदेश कहाँ पुनरावेदन गर्न सकिन्छ? निजामती विभागीय सजायको आदेश कहाँ पुनरावेदन गर्न सकिन्छ? विभागीय सजायको आदेश नेपाल सरकारको प्रशासकीय अदालतमा पुनरावेदन गर्न सकिन्छ। सामान्य सजाय अन्तर्गत नसिहत दिने सजाय कुन दफा अनुसार हो? नसिहत दिने भन्ने चाहिँ दफा 96 मा लेखाएको छ। हेरौँ अब दफा 96 मा के लेखाएको छ। दफा 96 त धेरै तल पुगिसक्यो त। 96, 95, 96, नसिहत दिने 96 भनेर लेखाएको छ। यो नसिहत चाहिँ किन दिने भन्ने कुरा सङ्घको प्रदेशको एउटै हो है, सङ्घको प्रदेशको एउटै हो। सङ्घको चाहिँ यो फेरि बढीमा 5 तलब विधि छ, प्रदेश 2 तलब विधि भनेको, प्रदेशको चाहिँ 5 तलब विधि भनेर लेखाएको छ। अनि अर्को क्वेसन छ मादक पदार्थ भन्ने क्वेसन छ है। मादक पदार्थ सेवन गरेर कार्यालयमा उपस्थित भएमा के हुन्छ? यो पनि नसिहत दिने नै हो। राजनीतिक दलमा सदस्यता लियो भनेदेखि के हुन्छ? राजनीतिक दलमा चाहिँ दलको चाहिँ सदस्यता लिन पाइएन, सेवाबाट गयो। बिदा स्वीकृति नगरी लगातार कति दिन अनुपस्थित भएमा सेवाबाट हटाउन सकिन्छ? बिदै नलिकन 30 दिनसम्म चाहिँ अफिस गर्न भने त्यो मान्छे आउट भयो। गैल र तलबकट्टीको विवरण कहाँ पठाउनु पर्छ? गैल र तलबकट्टी भन्ने चाहिँ किताबखाना, प्रदेश किताबखाना। अधिकृत स्तर 11औं, 10औं र 9औं तहको कर्मचारीलाई विभागीय सजायको आदेश कसले दिन्छ? यो अघि नै पनि आइसके जस्तो लागेको छ। विभागीय सजाय 11औं, 10औं र 9औं तहलाई चाहिँ प्रशासकीय अधिकृत त ऊ आफै सातौंकोले दिने कुरो भएन, कि त यो लोकसेवा आयोग हुनुपर्छ कि प्रमुख सचिव हुनुपर्छ। प्रमुख सचिव। सामान्यतया निलम्बनको अवधि कति दिनसम्म हुन्छ? सामान्यतया निलम्बनको अवधि यो 60 दिन, 2 महिनाभन्दा बढी चाहिँ निलम्बन सस्पेन्ड गरेर राख्न मिल्दैन। विभागीय सजायको आदेश दिनु अघि कति दिनको म्याद दिई सफाई पेश गर्ने मौका दिनुपर्छ? 7 दिन। 7 दिनमा चाहिँ मैले यो गल्ती गरेको होइन भनेर सफाई दिने अब मौका पाउनु पर्यो। विशेष सजायको आदेश दिनु अघि कसको परामर्श लिनुपर्छ? विशेष सजाय दिन चाहिँ लोकसेवा आयोगसँग सोधपुछ गर्नु पर्यो, विशेष सजाय दिने कि नदिने भनेर। प्रमुख प्रशासकीय अधिकृतको पदमा कसले खटाउँछ? प्रमुख प्रशासकीय अधिकृतको पदमा चाहिँ मन्त्रालयले खटाउँछ। क वर्गको भौगोलिक क्षेत्रमा प्रमुख प्रशासकीय अधिकृतलाई कति अवधिको लागि खटाइन्छ? क वर्ग भनेको अहिले भन्छ कि विकट क्षेत्र। सुरुमा चाहिँ मिस्टेक भएछ है, घ वर्ग चाहिँ विकट भनिरहेको थिएँ, क वर्ग हो विकट भनेको। विकट क्षेत्रमा चाहिँ प्रशासकीय अधिकृतलाई 1 वर्षसम्म खटाउने व्यवस्था छ। हेर्नु मिस्टेक हो कि एकचोटि हेरौँ। 112 को 5 मा लेखाएर छ, के लेखाएको छ भने 112 को 5 मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतको पदमा खटाउँदा क वर्गको भौगोलिक क्षेत्रमा 1 वर्ष, ख वर्गको भौगोलिक क्षेत्रमा 1.5 वर्ष तथा ग र घ को क्षेत्रमा न्यूनतम 2 वर्ष अवधि तोकी खटाइनेछ भनेर छ। प्रमुख प्रशासकीय अधिकृतको पदमा कर्मचारीले खटाउने वा तोक्ने सम्बन्धमा प्रदेश सरकारले मापदण्ड बनाई कार्यान्वयन गर्नेछ भन्ने पनि रहेछ। प्रमुख प्रशासकीय अधिकृतले कार्य सम्पादन सम्झौता कससँग गर्छ? आयोजना प्रमुख र तोकिएको कार्यालय प्रमुखसँग चाहिँ कर्मचारीले काम गरेको छ कि छैन भनेर सम्झौता गर्छ भनेर लेखाएको यो चाहिँ दफा 5 को 3, दफा 5 को 3, दफा 5 को 3 भनेर लेखाएको छ त यहाँ दफा 5 मा। दफा 5 को 3। तर आयोजना प्रमुख तथा तोकिएको बमोजिम कार्यालय प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ भनेर लेखाएर छ। त्यति अब खासै इम्पोर्टेन्ट चाहिँ होइन। कर्मचारीले आफ्नो पदीय दायित्व पुरा नगरेमा के हुन्छ? सबै हुन सक्छ। कार्यालय प्रमुखको सिफारिसमा कुन बिदा स्वीकृत हुन्छ? कार्यालय प्रमुखको सिफारिसमा चाहिँ घर बिदा, कार्यालय प्रमुखको सिफारिसमा घर बिदा दिन सकिन्छ। असाधारण बिदाको लागि पनि कार्यालय प्रमुखले दिन मिल्दैन, अध्ययन बिदा नि मिल्दैन, प्रसुति बिदा नि मिल्दैन। कार्यालय प्रमुखले दिने भनेको चाहिँ घर बिदा। स्वास्थ्य सेवामा हप्तामा कति घन्टाभन्दा बढी काम गरे बापत अतिरिक्त सेवा पाइन्छ? अतिरिक्त सेवा बिदा पाइन्छ। 40 घन्टाभन्दा बढी काम गर्यो भने चाहिँ अतिरिक्त बिदा। प्रत्येक वर्ष भइपरि आउने र पर्व बिदा, भइपरि 6 दिन, पर्व 6 दिन, 12 दिन। कर्मचारीले काम गरेको अवधिको कति दिनको एक दिनका दरले घर बिदा पाउँछ? घर बिदा भनेको चाहिँ घर बिदा नियम एकचोटि हेरौँ त 122 मा र 116 को 1 मा, 116 को 1 मा, 116 को 1 मा कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनका दरले घर बिदा पाउँछ। 365/12 गरौँ अनि कति दिन पाउँछ भनेर त्यहीँ आइहाल्छ। यो दफाको प्रयोजनको निमित्त काम गरेको अवधि भन्नाले सो वर्ष लिएको भइपरि आउने र पर्व बिदा, बिरामी बिदा, प्रसुति बिदा, स्याहार बिदा, अन्य बिदा र सार्वजनिक बिदा समेतलाई जनाउँछ। घर बिदामा बस्ने कर्मचारीले पुरा तलब पाउनेछ। कर्मचारीले आफूले पकाएको घर बिदा 180 दिनसम्म सञ्चित गर्न सक्नेछ। कुनै कारणले कर्मचारी सेवाबाट अलग भएमा निजको सञ्चित रहेको घर बिदा बापत निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम निजले एकमुष्ट लिन पाउनेछ। यो 12 दिन रहेनछ। यहाँ अब मिस्टेक भयो। कर्मचारीले काम गरेको 12 दिनको भनेको छ, 20 दिन लेख्यो यसले, मिस्टेक भयो है त। प्रत्येक वर्ष बिरामी बिदा कति दिन पाइन्छ? प्रत्येक वर्ष बिरामी बिदा कति दिन पाइन्छ भन्ने छ। बिरामी बिदा महिनामा एकचोटि। 7 दिनभन्दा बढी अवधिको बिरामी बिदाको लागि के पेश गर्नुपर्छ? महिला कर्मचारीले कति दिन प्रसुति बिदा? महिला कर्मचारीले चाहिँ प्रसुति बिदा 60 दिन, 120 दिन पाउने रहेछ है। 120 दिन, 120 दिन भने 4 महिना 30। 125 नम्बरको क्वेसनमा दफा 119को 1मा लेखाएको छ। 119को 1मा अघि पछि गरी 98 दिन प्रसुति बिदा पाउनेछ। त्यही त 120मा पुरै कन्फ्युज भइरह्यो। 120 4 महिना बिदा दिएपछि सकियो नि। 98 दिन पाउने है प्रसुति बिदा, सङ्घमा पनि त्यही छ नियम। अनि प्रसुति स्याहार बिदा चाहिँ पुरुष कर्मचारीले पाउने हो। अनि अघि वा पछि गरेर 15 दिन, 15 दिन पाउनेछ प्रसुति स्याहार बिदा चाहिँ। प्रसुति बिदा लिएपछि थप कति महिनासम्म बेतलबी प्रसुति बिदा लिन सकिन्छ? 6 महिनासम्म चाहिँ पुगेन भनेदेखि 6 महिनासम्म तलब नलिकन बिदा बस्न पाइयो। पुरुष कर्मचारीले कति दिन स्याहार बिदा? 15 दिन भनेर आइसक्यो। मृत्यु संस्कार बिदा, मृत्यु संस्कार बिदा चाहिँ 15 दिन, 15 दिन कि 13 दिन? सङ्घको चाहिँ क्रिया बिदा भनेर 13 दिन छ। अब यहाँ चाहिँ प्रदेशको चाहिँ के छ त नियम एकचोटि हेरौँ। 128 नम्बरको क्वेसन दफा 121मा लेखाएको छ। 121 हाजिर भएको 15 बिदा लिने कर्मचारीले बिदा भएपछि कर्मचारीमा हाजिर भएको 15 दिनभित्र मृत्यु व्यक्तिको मृत्युदर्ताको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर छ। अनि 15 दिनपछि चाहिँ मृत्युदर्ता त्यहाँ गर्नु पर्यो, 15 दिन चाहिँ बिदा पाउने रहेछ। अर्को क्वेसन छ, अध्ययन बिदाको बढीमा कति वर्षसम्म, अध्ययन बिदा चाहिँ कति वर्षसम्म पाउन सकिन्छ भन्ने छ। अध्ययन बिदा 5 वर्षसम्म, बढीमा 5 वर्ष। यो चाहिँ 122को 2मा एकै पटक वा पटक पटक गरेर 5 वर्षसम्म अध्ययन बिदा पाइँदैछ। अर्को छ, असाधारण बिदा सेवा अवधिभरमा बढीमा कति वर्ष पाउन सकिन्छ? असाधारण बिदा कति वर्षसम्म? 3 वर्षसम्म असाधारण बिदा पाइयो। असाधारण बिदाको अवधि सेवा अवधिमा गणना हुन्छ? असाधारण बिदा लिएपछि हुँदैन। स्थानीय सेवाको कर्मचारीको सम्पत्ति विवरण कहाँ पेश गर्नुपर्छ? स्थानीय सेवाको कर्मचारीको सम्पत्ति विवरण चाहिँ प्रदेश किताबखानामा बुझाउनु पर्यो। स्थानीय तहले कर्मचारी र निजको उपचारको लागि कुन अस्पताल, स्थानीय तहले कर्मचारी र निजको परिवारको उपचारको लागि कुन अस्पताल तोक्न सकिन्छ? प्रदेश मातहतको अस्पताल अथवा आफू मातहतको कुनै अस्पताल भनेर। करारमा कार्यरत कर्मचारीलाई कुन कोषमा आबद्ध गर्न सकिन्छ? सामाजिक सुरक्षा कोष भन्ने छ। स्थानीय तहले आफ्नो केन्द्र बाहेक सबै सेवा कार्यालय, स्थानीय तहले आफ्नो केन्द्र बाहेक सेवा कार्यालय स्थापना गर्न सक्छ भनेर चाहिँ ल आफ्नो केन्द्रभन्दा बाहिर पनि आफ्नो कार्यालय स्थापना गर्न सक्ने रहेछ। यो चाहिँ दफा 149को 1मा के लेखेर छ त हेरौँ। 149को 1मा सेवा प्रवाहको सघनता, सुलभता र स्थानीय तहबाट प्रवाह हुने सेवालाई विशिष्टकृत गरी प्रभावकारी बनाउन सम्बन्धित स्थानीय तहले आफ्नो केन्द्र रहेको स्थानभन्दा बाहेकको उपयुक्त स्थानबाट अस्थायी वा स्थायी सेवा कार्यालय स्थापना गरी सञ्चालन गर्न सक्नेछ भनेर लेखाएर छ। यो अनुसार हो। अर्को क्वेसन छ, स्थानीय तहको छापमा के उल्लेख हुन्छ? स्थानीय तहको छापमा नेपालको निशान छाप चाहियो, पालिकाको नाम चाहियो, प्रदेशको नाम चाहियो, यी तीन कुरा चाहिँ चाहियो। कर्मचारीले परिचय पत्र कहिले लगाउनु पर्छ? काम गर्न लागेको बेला आइडी कार्ड बोक्नु पर्यो। आन्तरिक आचार संहिता कसले बनाउँछ? आन्तरिक आचार संहिता स्थानीय तहको कार्यपालिका। प्रदेश लोकसेवा आयोगको परामर्श बिना तलब वृद्धि तथा बढुवा सम्बन्धी कार्य गरेमा के मानिन्छ? प्रदेश लोकसेवा आयोगको परामर्श बिना, प्रदेश लोकसेवा आयोगलाई नभनिकन चाहिँ तलब वृद्धि गर्न पाइँदैन। कर्मचारीको हक अधिकारको विषयमा कहाँ दाबी गर्न सकिन्छ? कर्मचारीको हक अधिकार भनेर चाहिँ दफा 41 को 6 मा लेखाएर चाहिँ के लेखाएको छ त? दफा 41 को 6 मा कर्मचारीको अधिकार भनेर जुनसुकै कुरा लेखी भए तापनि आफ्नो हक अधिकारको विषयमा सक्षम अदालत समक्ष दाबी गर्न रोक लगाएको मानिने छैन भनेर लेखाएर छ। यही अनुसार आयो क्वेसन। विभागीय सजायको आदेश उप पुनरावेदन गर्न कति दिनको म्याद हुन्छ? विभागीय सजायको आदेश उप पुनरावेदन गर्न चाहिँ 15 दिन। यो अघि नै आइसकेको क्वेसन। कार्य सम्पादन मूल्याङ्कन फारम समयमा दर्ता नगरेमा के हुन्छ? यो चाहिँ 1 अङ्क घटाउँछ। यो कहाँ लेखा छ भने 35 को 10 मा लेखा छ। 35 को 10 मा लेखा छ। थपिएको म्यादपछि सोही आर्थिक वर्षभित्रै कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता हुन आएमा दर्ता भएको कार्य सम्पादन मूल्याङ्कन फारममा मूल्याङ्कन बापत कुल प्राप्ताङ्कबाट पुनरावलोकन समितिले 1 अङ्क घटाउँछ। अर्को छ, स्थानीय सेवाका बहालवाला कर्मचारी, अवकाश प्राप्त कर्मचारी निजको परिवारको कल्याणको लागि। यो भयो क्वेसन, यति नै हुन्। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 भन्ने छ। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन भनेको छ 2081। नियमावली चाहिएन यसको चाहिँ, यसको पनि नियमावली त होला, तर यहाँ सिलेबसमा नलेखेपछि चाहिएन। कुराहरू यति नै हुन्। धेरै कुराहरू रिपिट भयो जस्तो पनि लाग्यो होला। यो अस्ति मैले भिडियो बनाइसकेको छु प्रदेश निजामती सेवा ऐन र नियमावली 2077-79 को बारेमा। यति पढ्यो भने 2 नम्बर पाएको।